व्यवस्था पनि गरिदिएको छु सर, र आउनु भोट हाल्नु जानु भन्यो। जाँदा जाँदै आफ्नो नाममा अर्कैले अर्कै ठाउँमा भोट हालिदियो। कसले जिते, के गरे, कहाँ गए, के खाए भन्ने केही थाहै भएन। कम्तीमा पनि अहिले तपाईँको जान्ने, पढे लेखेको, दुई अक्षर चिनेको, फेसबुक चलाएको, मोबाइल चलाएको अमर सुनार भाइहरूले अब हिजो अस्ति नआएका प्रकाश सपुतहरूलाई, सोम शर्माहरूलाई, गङ्गा छन्तालहरूलाई लिएर आएका छन्। यिनीहरू हिजो आएको थिए त? हामी आएको थियौँ त हिजो भोट माग्न आएको थियौँ। हिजो भाइहरूले, अमर सुनार भाइहरूले नयाँ नयाँ टोलीलाई केही गर्छन् कि भनेर लिएर आएका थिए, थिएनन्। सधैँ आइरहने मान्छेहरू, सधैँ धाइरहने मान्छेहरू, सधैँ जसलाई भोट हाल्यौँ तिनै मान्छेहरू ठ्याक्क ठ्याक्क चुनावमा आएको थिए। तर यसपालि चाहिँ हामी पहिलो पटक तपाईँहरूको गाउँमा आएका छौँ। अब मूल नै राम्रो भयो भने तल आउने पानी राम्रो हुन्छ। हेर्नु, माथि पुल नै धमिलो छ, मूलमै समस्या छ भने तल आउने पानी पनि मिठो हुँदैन, राम्रो हुँदैन। त्यही भएर यसपालि हामीले पहिला माथि मूल सफा गर्नुपर्नेछ। काठमाडौँमा धेरै गन्जागोल छ, सिंहदरबार बिग्रिसकेको छ, त्यहाँ पुगेर कुर्सीमा बस्नेहरू बिग्रिसकेका छन्, खाइसकेका छन्। तपाईँ हाम्रो भाग, तपाईँ हाम्रो अधिकार, तपाईँ हाम्रो पैसो, तपाईँ हाम्रो बजेट उतै उतै अल्मलिएको छ, उतै उतै अल्झिएको छ। अब त्यसलाई खोसेर त्यसलाई यो बोबाङको भाग, सेराबाङको भाग तिमीहरूले खान मिल्दैन, त्यहीँका जनतालाई पुर्याउनुपर्छ। धेरै थोरै जति होला, हाम्रो देश त्यस्तो धुनधान धनी देश पनि होइन, तर जुन अहिले गाह्रो साह्रो छ त्यस्तो साह्रै गरिब देश पनि होइन। यहीँको तामाखानी, यहीँको फलामखानी, यहीँको ढोरपाटनलाई अलि राम्रो बनाउन सकियो, अलि धेरै मान्छेहरू विदेशीहरू यहाँ आयो भने माथि ढोरपाटनमा पर्यटनहरू आउँदाखेरि यसो यहाँसम्म त्यहाँ राम्रो होटल नभएर यहाँसम्म बनाउन पाइयो भने पनि कम्तीमा एक रात यहाँ बसेर त्यहाँ जाने वातावरण भयो भने यहीँका युवाहरूले रोजगार पाउँथ्यो होला, हाम्रै गाउँ बन्थ्यो होला, हाम्रै स्कुल बनाउन पाए, हाम्रै छोराछोरीलाई पढाउन राम्रो स्कुलमा पढाउन पाए कति राम्रो हुन्थ्यो होला। यी सबै कुराहरू हाम्रो भागमा नलेखेको होइन, हाम्रो भाग्यमा नलेखेको होइन, लेखिएको छ, सरकारले लेखेको छ, संविधानमा लेखेका छ। पहिला पहिला तपाईँहरूले जुन जुन पार्टीहरूलाई भोट दिनुभयो ती पार्टीहरूले लेखे, कागजमा चाहिँ लेखे, संविधानमा चाहिँ लेखे, व्यवस्थामा चाहिँ लेखे, तर कागजमा भएको कुरा हामीसम्म आइपुगेन, बाटैमा चुहियो। मासु लिन पठाएको मान्छेले बाटैमा पोलेर खायो भने जस्तो भयो कि। त्यही भएर त्यो चाहिँ त्यो त्यहाँको बजेट काठमाडौँलाई यहाँसम्म कसरी ल्याउन सकिन्छ भनेर अहिलेका इमान्दार युवाहरू उठ्नु भएको छ। रवि बालेनको साथमा हामीहरू लागेका छौँ। सोम शर्मा जो चाहिँ काठमाडौँको यो आन्दोलनमा उहाँकै काखमा एउटा हामी जस्तै युवाको, हाम्रो अमर सुनार जस्तै युवाको मृत्यु भएको छ। त्यो पीडा बोकेर उहाँ गाउँ छिर्नु भएको छ। कहाँ जान्छस् भन्दा म बागलुङ जान्छु, बागलुङको कहाँ जान्छस् भन्दा 2 नम्बरमा जान्छु, त्यहाँ चाहिँ धेरै काम गर्नुपर्ने छ भनेर उहाँ आउनुभएको छ। यहाँ त झन् म यहीँ बागलुङ क्षेत्र नम्बर 1 को मान्छे, म दलित समुदायमा जन्मेको मान्छे, मेरो नाम प्रकाश विश्वकर्मा, म एउटा दलित समुदायको छोरो। यो क्षेत्रमा अझै बढी दलित समुदायहरू भएको हुनाले त्यहाँ जानुपर्छ, पीडा बोक्नुपर्छ। मैले गर्न सक्छु, एकदमै धुन्दा नै परिवर्तन गर्छु भन्ने त होइन, तर म गएर काठमाडौँ गएर मलाई हेरिरहँदाखेरि चाहिँ मैले त्यहाँ बुर्तिबाङमा गएर, बोबाङमा गएर, तमान खोलामा गएर यस्तो यस्तो बोलेर आएको छु, यस्तो यस्तो भनेर आएको छु। तिनीहरूले मलाई छोड्दैनन्, तिनीहरूले मेरो फेसबुक हेरेका छन्, टिकटक हेरेका छन्, गीत हेरेका छन्। तिनीहरूको लागि मैले बोल्नुपर्छ है, गर्नुपर्छ है भनेर एउटा इमान्दार साथ भोलि संसद भवनमा संसदहरूको अगाडि, प्रधानमन्त्रीको अगाडि, मन्त्रीको अगाडि मैले यहाँका कुराहरू राख्नेछु। सोमजीलाई पनि तपाईँले बिर्सिनु होला है, तपाईँ र म सँगै गएको फोटो छ, भिडियो छ भनेर मैले यहाँको फोटो भिडियो उहाँलाई रात दिन देखाउँछु र उहाँलाई टर्चर दिन्छु म चाहिँ, तपाईँले यहाँ बिर्सिनु हुँदैन भनेर। मलाई थाहा छ यहाँ अलि बढी भेदभावको समस्या छ, हाम्रा छोराछोरीले पढ्न पाएका छैनन्। अब हामीले छोइछिटो नगर, भेदभाव नगर भनेर नहुने रहेछ, त्यति मात्रै भनेर नहुने रहेछ। हामीले छोराछोरीले राम्रो पढ्न पाइयो, पढाउन पाइयो भने, तिनीहरूले राम्रो राम्रो ठाउँहरूमा प्रतिस्पर्धा गर्न पायो भने, राम्रो बैङ्कमा जागिर खान पायो भने, राम्रो कर्मचारी बन्न पायो भने, राम्रो नेता बन्न पायो भने, डाक्टर बन्न पायो भने कसैले पनि विभेद गर्दैन। एउटा डाक्टरले उपचार गर्दाखेरि तँ कुन जातको डाक्टर हो भनेर त सोध्दैन नि, एउटा इन्जिनियरले बाटो नाप्दाखेरि त कुन जातको इन्जिनियर होस् भनेर त सोध्दैन नि। त्यही भएर हामीले अबको परिवर्तन भनेको हाम्रा छोराछोरीलाई राम्रो शिक्षा दिने, डाक्टर बनाउने, इन्जिनियर बनाउने, पाइलट बनाउने, कर्मचारी बनाउने, कलाकार बनाउने र यो देशका सबै मान्छेहरूसँग प्रतिस्पर्धा गर्यो भने मात्रै यो जातभात भन्ने कुरा पनि बिस्तारै कम हुँदै जान्छ भन्ने मलाई विश्वास छ। त्यसैले पहिलो पटक गीत गाउन छोडेर म पहिला पहिला आउँदाखेरि मलाई एकजना तल बुर्तिबाङमा जाँदाखेरि एकजना दाइले भन्नुभयो, तपाईँ पहिला आउँदाखेरि 15,000 मान्छे आएका थिए, अहिले कोही पनि आएनन् भनेर भन्नुभयो। हो, म अहिले थोरैजनामा पुग्छु, तर मान्छेहरूलाई भन्छु अब परिवर्तन जरुरी छ, अब एकचोटि नयाँलाई हेर्न जरुरी छ, एकचोटि घन्टीमा भोट हाल्न जरुरी छ, एकचोटि तपाईँहरूभन्दा पहिला पहिला पुराना पाका मान्छेलाई धेरै सुन्नुभयो, अब अमर।